नमस्कार। यो कार्यक्रम अर्किडको संयुक्त प्रस्तुति सुसारको तौर तरिका सुरित कार्यक्रम जब पुग्यो 60 बजेदेखि 1:30 बजेसम्म 102.4 मेगाहर्ज छ। आजको कार्यक्रममा हुनुहुन्छ जब पुग्यो मन्जु ज्ञवाली र श्रेष्ठ हुनुहुन्छ। साठीमा किरण लाल।
धन्यवाद, नमस्कार लाल श्रेष्ठको पनि।
क्लब पोखराको चाहिँ छ र अहिले हामीले नेपालमा बढ्दै केयर होमको सन्दर्भमा वास्तवमा यस्तो होमहरू
अब लागिसक्यो। म आफैलाई म एउटा छुटपाट छोरा व्यस्तता, अब यस्तो व्यस्त टेक केयर गर्ने को त एक दिन भात नखाए पनि चल्यो। अब त हामी त व्यवहार नियमित रूप हुनाले अर्को व्यस्त जीवन यो नर्सिङ केयर जस्तो मलाई एउटा के छ भने करिब करिब 15 वर्ष आएको थियो। उहाँले भन्थ्यो एउटा डे केयर सेन्टर एउटा चलाउनुहोस्, हामी 6 महिना हाम्रो आफ्नो पैसाले हाम्रो एउटा नेपाललाई तपाईँ सोच्थ्यो। यसरी 1900 प्रोग्राम अनुसार म एक दिन घुम्ने क्रममा यस्तो डे त्यहाँ पनि बुढाबुढी बाबुआमाले बाबा छोडेर गएको रहेछ हेर, म त्यो देखेर विरक्त भएँ। कुरा बुझ्दाखेरि गर्दा पनि उहाँहरूको बस्न नसक्ने, उहाँहरूले बाहिर जाने उनीहरूको बहुत आवश्यक छ पनि गत वर्ष शिलान्यास गरेर भएको हामीले ओल्ड एज होम्स रोटरीले धेरै अध्ययन गऱ्यौँ, हाम्रो बनाउनु भएको छ।
पनि सुरु गरेको छ।
चिट्टा रोटरीकोले पनि एउटा डे केयर गए, त्यहाँनिर पनि हामीले खाद्यान्न बाँड्ने यो गरेको छ। यो जीवनमा आधुनिक जीवन हामीले सम्मान गर्नुपर्छ, कर्ता हो। हामीले देखि बुवा आमालाई सेवा गरे, अरू भगवान्लाई पूजै गर्नु, यो काम यमुना हाम्रो उहाँले धेरै अगाडि पनि किड होम देखेर गर्नुभयो, उहाँलाई पर्दैन, यही निश्चय नै उहाँको अतिमय हुनेछ भन्ने म
यहाँ त अनुभवै होइन हिसाबले पनि र अर्को कुरो ज्येष्ठ नागरिकको सङ्ख्या बढ्दै गएको खासै त्यस्तो पहल निजी क्षेत्रबाट पनि यसरी अरूले पनि आउनुहोस्, हामी त त्यो पनि सुझाव चाहिँ के छ हजुर?
होइन, मैले सबै कुरा हो राज्यले गरेछ, तर सबैले मूल्य लथालिङ्ग छ। यस्तोमा संस्थाहरू निज धेरै ठाउँमा खोल्नुपर्छ, वृद्ध वृद्धाहरूले सुखी पाओस्। मैले भने ल अब पोखरा गीता हुन तयार छु, अझ राम्रो हुन्छ र कमसेकम पूर्वाधार तयार पार्ने जनता उद्यमीहरू मान्छेहरू यो लगानी गर्न पाउन सक्ने चिज होइन। हामी देख्छौँ जब स्वास्थ्य जनताको यो उमेर बाँच्ने दर पनि बढ्दा रोगको उपचार निदान नभई मान्छे जान्थ्यो, रोग लाइफको एक्सपान्सन बढ्यो, केयर होम जस्ता अर्कै आवश्यक पर्छ ठाउँ ठाउँमा। धरानबाट आएर चाहिँ ठाउँबाट उहाँहरूलाई के र बिरामीलाई पनि पैसा त कमाउन सकिन्छ। स्वास्थ्य र व्यस्त जीवनमा बाबाआमालाई यहाँ राखेर एक महिना राखेर फेरि उपचार गरेर यो अर्किड केयर सेवा पुऱ्याएको छ। आज व्यवस्थित छ, त्यो मलाई सम्झेँ,
पुरै अवलोकन गर्नुभयो अर्किड।
Very satisfied. आज मलाई लाएर मलाई एउटा जस्तो लागेछ र उहाँलाई देशभरि कामना दिन चाहन्छु। र हामी
जस्तो रोटरी आफै पनि विभिन्न क्षेत्रमा काम गर्नुभयो कि पोखरामा पनि राख्नको लागि चाहिँ यहाँहरूले अन्यत्र पनि त्यस्तो
केही वर्ष अगाडि पाटन क्लबले पनि, तर त्यो राम्रो चल्न सकेन। गढ रोटरीले पनि तपाईँको त्यो किनारमा एउटा यस्तो हामीले खोल्दाखेरि त्यति व्यवस्थित हुँदैन, तर अर्क रोगको निदानदेखि लिएर एउटा वृद्ध वर्षको वृद्धलाई त्यहाँको जुन चाहिँ एउटा छोराछोरीले पनि गर्न सके। त्यसो भएपछि जब यिनले जसरी गाडीले सब तेल फेर्न माग्छ त्यस्ता वृद्धलाई एउटा असहाय खाने टाइममा सुत्ने टाइम त्यसको लाइफ एक्सपेन्सेस बढ्छ, दुख दर्द हुन्छ। आखिर एउटा बिरामीले के उपचार समयमा खाना हो, जुन चाहिँ मैले निरीक्षण गर्दा मैले भने नि तपाईँलाई भन्दा पहिला पोखरा खोल्नुहोस् थियो, हामीले नाफा मात्र होइन र नाफा कमाउनु पनि एउटा उहाँले गरिराख्नु भएको छ।
हामी रोटरी क्लब पोखराका लाल श्रेष्ठसँग कुराकानी गरी जस्तो अझै तपाईँले भन्दा मूलक काम गर्छ, अझ वृद्धि हुनु नीतिगत कुरा चाहिँ कुरा आइरहेको छ। यहाँले चाहिँ
निश्चय नै सरकार यो हुनुपर्छ, आफूले पनि नदिने यो चाहिँ उद्धार यस्तो कामलाई वान विन्डो उद्योग गर्न जाने एकै ठाउँमा गएपछि सरकारले त्यो वृद्ध यस्तो यस्तो डे केयर आफूले नसके अरूलाई गर्नु दिनु। नेपालमा एउटा रोड अभियान चलाएको छु। पोखरामा फेरि 10,000 रुपियाँ खर्च, किन पोखरामा डायलिसिस थिएन, 10 वर्षमा उसको पैसा पनि सक्यो। अहिले हामीले 13वटा डायलिसिस गर्दाखेरि त्यो मान्छेको पैसा उपचार गर्न पायो र त्यो एउटा ल्याउने हाम्रो रोटरीले सम्पूर्ण सक्दैन, लाग्ने खर्च त उठाउनु, औषधि किन्नु पर्यो, डाक्टर गर्नु पर्यो, स्टाफ पाल्नु, कुनै पनि सङ्घ संस्थाले यो अभियान चलाउनलाई म एउटा पोखरामा हामीले एउटा घर भएको एउटा ओल्ड एज होम पेजमा लिएर दोस्रो पेजमा पनि अलिकति निम्न जस्तै एउटा मैले एउटा देखेँ चलाएको पनि अनुकरणीय काम गरेर यो चाहिँ त्यस कारण यस्तो कुरा अनुसार यो चाहिन सक्ने बाहिर ठाउँमा यस्तो केयर सेन्टर बेलोसँग बिटाउन सक्छ।
केयर होमले अहिले सुरुको सन्दर्भमा हामी छौँ यहाँ अब नर्सिङ ज्येष्ठ नारीहरूलाई उहाँहरूले राखिरहने अवलोकन गर्नुभयो होइन, अब धेरै नै आफू खुसी भएको व्यक्ति। यस्तो खालको सेवा युवाहरूलाई पनि यहाँको सुझाव चाहिँ
जीवनको सर्वोत्तम कार्य र स्वार्थ भन्ने एउटा छ। हामी Not speaking देखाउनुपर्छ। यो गर्नलाई के छ भने कहावत छ, the very best you राम्रो झन् राम्रो तपाईँले पाउनु। धर्ममा हेर्नुहोस्, चाहे बाइबलमा हेर्नुहोस्, कुरानमा हेर्नुहोस्, संसद दिनुपर्छ र टिकिरहेको काम च्यारिटेबल छ र त्यो दिनेलाई भगवान्ले उहाँले बुढाहरूले पनि दिने बानी, the Joy of giving भन्छ कि रोटरीलाई सदुपयोग पनि गर्नु पर्यो, सदुपयोग गर्नुपर्छ। पहिला पहिला ओलम्पिकमा हुन्छ, किन जित्यो त भन्दाखेरि कन्सन्ट्रेट गरेको हुन्छ। त्यस कारण हामीले पनि एउटा सेवा गर्ने भने सिकी आयो भने उसले पछि मान्छे समाजबाट पनि सम्मान गर्छ र भगवान्ले पनि त्यस्तो मान्छे उसको जीवन सदैव खुसी।
रोटरी क्लबका जब पुग्यो साठी दिनुभयो, यहाँलाई धेरै
सगरमाथा रेडियोलाई तपाईँहरूसँग एउटा रोटरीलाई यस्तै काम गर्नुहोस्, तपाईँ कार्यक्रम भएको सुन्नु पाउनु र अङ्ग्रेजी नयाँ वर्षको सम्पूर्ण उत्तरोत्तर पुग्छ साथी जुन कार्यक्रम र सम्पूर्ण हार्दिक आभार व्यक्त गर्छु।
हस्, धन्यवाद। रोटरी क्लबका संस्थापक मध्ये श्रेष्ठ जब पुग्यो साठी हामीसँग कुराकानी गर्दै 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 हामीसँग कुराकानी गर्दै। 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 हामीसँग।
हामीसँग कुराकानी गर्दै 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 हामीसँग कुराकानी गर्दै। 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 हामीसँग कुराकानी गर्दै।
हामीसँग कुराकानी गर्दै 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 हामीसँग कुराकानी गर्दै। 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 हामीसँग। कुराकानी गर्दै। हामीसँग कुराकानी गर्दै। हामीसँग। कुराकानी गर्दै।
हामीसँग कुराकानी गर्दै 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 हामीसँग कुराकानी गर्दै। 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 हामीसँग कुराकानी गर्दै।
हामीसँग कुराकानी गर्दै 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 हामीसँग कुराकानी।